नमस्ते, म यहाँहरूलाई आज एक विशेष प्रकारको अमिलो प्रजातिको फल देखाउन गइरहेको छु। यसको नाम हो अफ्रिकन माल्टा। यसको झुप्पा हेर्नुहोस्, यस्तो मजाको छ। एउटै झुप्पोमा अहिले 5वटा फलहरू चाहिँ देख्नुहुन्छ र हेर्नुहोस् त, यहाँनिर यति मजाले फलिरहेको छ। यो एकदम गर्मी ठाउँमा पनि लगाउन सकिने र यो एकदमै हाँगै पछि फलेको छ, हेर्न सक्नुहुन्छ।
उतापट्टि पनि छ, सबै हाँगै पछि छ।
यो कति वर्ष भयो यो फल्न थालेको?
यो लाग्यो जस्तो त्यस 3-4 वर्ष भयो होला।
3-4 वर्ष भयो।
हजुर हजुर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो कृष्ण थापा।
ल, हाम्रो कृष्णजीले अहिले चाहिँ यहाँनिर एउटा अफ्रिकन माल्टा, उहाँलाई प्रजाति थाहा रहन्छ। म यहाँ आइसकेपछि हेरिसकेपछि यसको विशेषताहरू हेरेँ।
भन।
यो चाहिँ अहिले अमिलो प्रजातिको हो र हेर्दाखेरि अमिलो जस्तो देखिन्छ। जब यो कार्तिक मङ्सिरतिर पाक्छ, पाकिसकेपछि यो गुलियो हुन्छ।
पाकेपछि एकदम गुलियो हो, रस एकदम धेरै हुन्छ।
अब यो कस्तो पहेँलो खालको छ या चाहिँ यो सेतो छ भित्रको खाने भाग?
ओ एकदम यो त सेतो सेतो खालको छ, सेतो छ।
कोही रातो पनि हुन्छ, सेतो खालको छ। हेर्नुहोस्, यो अफ्रिकन माल्टा हो। मैले पनि एक बोट लगाएको छु। यो एकदमै रसदार हुन्छ। यसलाई मौसमी जस्तो फल चाहिँ हो। हेर्नुहोस् कस्तो मजाले फलिरहेको छ।
यहाँ हाँगै पछि हेर्नु, एउटा हाँगो खाली छैन।
हाँगै पछि चाहिँ फलिरहेको छ।
त्यहाँ लड्नु होला, चिप्लो होला, त्यहाँ चिप्लो छ।
हजुर, फलिरहेको छ।
ल हेर्नुहोस्, अब यो यस्तो छ, यो धानमा छ, यति यति ठुल्ठुला काठ लगाएको छु मैले यो।
यो एकदमै मजाले हजुर फलिरहेको छ।
ल हेर्नु, यस्तो छ यो।
यहाँहरूले देख्न सक्नुहुन्छ अफ्रिकन माल्टा। यहाँहरूले पनि लगाउन सक्नुहुन्छ यस्तो प्रजाति।